जबसम्म तपाईँले ख्रिस्टलाई कन्सन्ट्रेट गर्नुहुन्छ, जबसम्म तपाईँको अगाडि आऊ भन्ने, हिँड भन्ने प्रभु येशूको त्यो आवाजलाई सुनेर हिँडिराख्नुहुन्छ, तपाईँ डुब्नुहुन्न। तर जब तपाईँको हृदयमा शङ्का उत्पन्न हुन्छ, अब म डुब्छु, अनि डरले तपाईँको हृदयमा कब्जा गर्न सुरु गर्छ। जस्तो डरले तपाईँको हृदय कब्जा गर्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यति नै घडी तपाईँ डुब्नुहुन्छ। म आज तपाईँहरूको अगाडि प्रभु येशूले मलाई दिनुभएको आशिषलाई सेयर गर्न चाहन्छु र फेरि पनि म तपाईँहरूको अगाडि प्रभु येशूले मलाई दिनुभएको कृपामा जुन कुराहरू मैले पाइरहेको छु, म तपाईँहरूलाई आशिष आफूसँग मात्र होइन, तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र यहाँहरूको अगाडि म फेरि पनि प्रभु येशू ख्रिस्ट र चेलाहरूसँग भएको कन्भर्सेसनलाई, प्रभु येशू ख्रिस्ट र चेलाहरूसँग भएको त्यो वार्तालाई, त्यहाँ उहाँहरूको बिचमा भएको केही एउटा घटनाहरूलाई म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। म आशिषित छु र म विश्वास गर्छु तपाईँहरूलाई पनि यो कुराले आशिष तुल्याउनेछ। तपाईँले बाइबलमा मत्तीको पुस्तक 14 अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि, चेलाहरू चाहिँ जब ख्रिस्टसँग थिए अनि ख्रिस्ट चाहिँ जब छुट्टिनुहुन्छ, चेलाहरू चाहिँ उहाँहरूलाई छोडेर नाउ लिएर उनीहरू चाहिँ समुद्रतिर लागेको कुरा तपाईँले यहाँनिर बाइबलमा भेट्नुहुन्छ। जब उनीहरू नाउ खियाउँदै नाउ खियाउँदै उनीहरू बिचमा, नाउको बिचमा भागमा उनीहरू पुगेको हुन्छ अनि त्यहाँनिर गएर एकदमै ठुलो एउटा आँधी, एकदमै ठुलो आँधी, हावाहुरी र छालहरूले उनीहरूको डुङ्गा, उनीहरूको नाउलाई चाहिँ एकदमै चपेटामा लियो भनेर तपाईँले मत्ती 14:24-33 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर के घटना घटेको छ भन्दा, उनीहरूले प्रभु येशूलाई नाउमा नलिकन उनीहरू आफै गएको थियो। ख्रिस्ट पनि आफ्नो एउटा एक्लोपनमा उहाँहरू समय बिताउन जानुभएको थियो, ख्रिस्ट येशू। तपाईँले यहाँनिर पाउनुहुन्छ। अनि चेलाहरू एक्लै नाउ खियाउँदै नाउ खियाउँदै जाँदाखेरि उनीहरूको चपेटामा, छालको चपेटामा चाहिँ तपाईँले त्यो नाउ परेको तपाईँले पाउनुहुन्छ। अनि जब त्यो नाउलाई उनीहरूले चपेटामा पाउँछन्, उनीहरूले सोध्छन्, आउँदै गरेको त्यो हुरीलाई, आउँदै गरेको त्यो परिस्थितिहरूलाई उनीहरूले देखिरहेको छ, तरै पनि उनीहरूलाई, मलाई लाग्छ यस्तो खालको अनुभव उनीहरूलाई थियो कि सधैँ झैँ उनीहरूले ती छाललाई, पहिला पनि त यो छालहरू आएकै हो, पहिला पनि त यस्तो खालको आँधीहरू आएकै हो, तर हामी एकदमै पोख्त, हामी एकदमै यस्तो परिस्थितिहरूलाई पार गर्न सक्छौँ भन्ने सायद हृदयमा उनीहरूले त्यो आँटेर नै गएको थियो। तर म तपाईँलाई बताउन चाहन्छु, यो बेलामा चाहिँ उनीहरूले चाहिँ त्यो आँधीलाई पार गर्नु नसक्ने खालको उनीहरूको अनुभवभन्दा पनि ठुलो आँधी चाहिँ तपाईँले पाउनुहुन्छ। अनि त्यो आँधीले गर्दाखेरि उनीहरू अत्तालिन्छन्। जब उनीहरू अत्तालिन्छन् त्यसपछि तपाईँले त्यो पाउनुहुन्छ, बिचमा गएर छालले डुङ्गालाई चाहिँ हुत्याइरहेको अवस्थामा अनि छोप्न आँटिरहेको अवस्थामा, उनीहरू आत्तिरहेको अवस्थामा अनि तपाईँले पाउनुहुन्छ बाइबलमा फेरि पनि प्रभु येशूले त्यहाँनिर छालमा त्यो पानीमा हिँड्दै गरेर आउनुभएको कुराहरू तपाईँले पाउनुहुन्छ। म यहाँबाट तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, तपाईँ भलै प्रभुको उपस्थितिबाट टाढा जानुभए तापनि आज प्रभु येशूले अनि त्यो अवस्थामा चेलाहरूले ख्रिस्टलाई छोडेर आफ्नो हिसाबले उनीहरू आफ्नो अनुभवले त्यो छाललाई पार गर्न खोजिरहेको थियो। तर त्यो अवस्थामा पनि प्रभु येशू ख्रिस्टले परबाट देखेर अनि त्यो चेलाहरूको ठाउँमा येशू ख्रिस्ट आउनुभएको छ। र म तपाईँलाई यहाँ बताउन चाहन्छु, हरेक परिस्थिति तपाईँ र मेरो जीवनमा हुन्छ, छाल रूपी विभिन्न कन्डिसनहरूमा जुन परिस्थितिले हामीलाई थिचिरहेको, न्याकिरहेको अवस्थामा पनि हामी कतिचोटि सोच्छौँ कि म एक्लो छु, प्रभु कहाँ हुनुहुन्छ, येशू कहाँ हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जहाँसुकै तपाईँ हुनुहोस्, ख्रिस्टको उपस्थितिले तपाईँलाई कहिले पनि छोड्दैन र येशूले तपाईँको ती समस्यालाई परैबाट देख्न सक्नुहुन्छ, तपाईँको समस्यालाई परैबाट उहाँले निहाल्न सक्नुहुन्छ। अनि निहाल्ने मात्रै होइन, म तपाईँलाई आज बताउन चाहन्छु, उहाँ तपाईँ भएकै ठाउँमा आउन चाहनुहुन्छ, जहाँ तपाईँ र म समस्याले पिल्छिरहेका हुन्छौँ, जुन समस्याले तपाईँ र म गाँजिएका हुन्छौँ। प्रभु येशूको नजिक गएर मात्र होइन, प्रभु अनुग्रही र दयालु हुनुहुन्छ भन्छ बाइबलले। अनि उहाँ नै चेलाहरूको नजिक जानुभएको छ, चेलाहरू उहाँकोमा आएको छैन। अनि आज म तपाईँलाई बताउँछु, येशू ख्रीष्ट तपाईँको समस्यामा पनि आउनको लागि ढिलाइ गर्नुहुन्न। तपाईँको परिस्थितिहरूको विभिन्न ती चपेटामा परेको अवस्थाहरूमा अनि आज हामी कहिले पनि यो कुरा नसोचौँ कि येशू ख्रीष्ट मसँग हुनुहुन्न अनि प्रभु चाहिँ मसँग हुनुहुन्न र प्रभु येशू टाढो हुनुहुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्ट तपाईँको समस्यालाई परैबाट देख्न सक्नुहुन्छ। येशू ख्रीष्टले तपाईँको हरेक परिस्थितिलाई देख्नु मात्र होइन, अनि तपाईँको नजिक बचाउनको लागि र उद्धार गर्नको लागि जहिले पनि तपाईँको साथमा येशू हुनुहुन्छ। अनि तपाईँले त्यो घटनामा फेरि पाउनुहुन्छ, जब येशू पानीमा हिँड्दै आउनुहुन्छ, त्यहाँनिर तपाईँले पाउनुहुन्छ हिँड्दै गरेको अवस्थामा अनि पत्रुसले देखेर अनि एउटा उसको हृदयमा के लाग्छ भने, जब उसले प्रभु भनेर पछि चिन्दछ अनि उसले एउटा हृदयबाट फेथले के बोल्छ भन्दा, यदि प्रभु तपाईँ हुनुहुन्छ मलाई पनि पानीमा आउने आज्ञा दिनुहोस्। अनि प्रभु येशूले भन्नुहुन्छ आऊ। अनि उसले ती परिस्थितिहरूलाई नहेरिकन ख्रिस्टलाई जब उसले देख्छ, भित्र उसको विश्वास जागेर आउँछ अनि ऊ चाहिँ पानीमा हिँड्न सुरु गर्छ। जब पानीमा हिँड्दै गरेको हुन्छ, न त ऊ कहिल्यै पानीमा हिँडेको थियो, न त उसको चेलाहरूले उसलाई उस्काएर पानीमा हिँड भनेको थियो, कसैले पनि उसलाई चाहिँ पानीमा हिँड्नको लागि सिकाएको थिएन, न त उसको आफ्नो अनुभवहरू थियो त्यत्रो वर्षहरूमा। तर आज म तपाईँलाई बताउँ, प्रभु येशू ख्रिस्टको आज्ञाकारी उहाँको आवाजलाई सुनेर ऊ चाहिँ पानीमा हिँड्न सुरु गर्छ। अनि जब उहाँको आवाजलाई सुन्छ, जब उहाँतिर उसले हेरिरहेको अवस्था हुन्छ अनि ख्रिस्ट येशूतिर ऊ हेर्दै गरिराखेको हुन्छ। तर तपाईँले त्यो घटना पाउनुहुन्छ, तपाईँले पढ्नुहोस् बाइबल 14 मत्तीको 23देखि 33सम्म तपाईँले पाउनुहुन्छ त्यहाँनिर। अनि तपाईँले यो बाइबलको भर्समा 24देखि 33सम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर यस्तो लेखिएको छ, अनि बिचमा पुगेपछि पत्रुसले आफ्नो आँखालाई आँधीतिर लगाएको कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि जब उसले आँधीतिर, परिस्थितितिर अनि त्यो छालको आवाजतिर ख्रिस्ट येशूबाट आफ्नो आँखा हटाएर उसले तलतिर फर्किन थाल्छ, त्यो विशाल छाल र विशाल त्यो पानीको समुद्रको त्यो ठुलो त्यो लहरलाई देखेर पत्रुस अत्तालिन्छ। जब उसले मुनि हेर्न थाल्छ अनि पत्रुसलाई विश्वास छैन, पत्रुसलाई डर उत्पन्न भएको तपाईँले पाउनुहुन्छ। अनि यो छाल अब मलाई डुबाउँछ, यो छालले चाहिँ मलाई अब छोप्ने भयो, तर मेरो अगाडि भएको येशू ख्रिस्टले जो पानीमा हिँड्दै आउनुभएको छ, यो छालबाट पनि मलाई निकाल्न सक्नुहुन्छ भन्ने आशा र विश्वास नराखिकन जब उसले आफ्नो आँखालाई तलतिर राख्न थाल्छ, हेर्न थाल्छ, उसमा त्यो विश्वास होइन तर नेगेटिभ विश्वास उसमा पलाउँछ, अब म डुब्छु, अब म डुब्छु। अनि जस्तो उसले हृदयमा सोचेको छ, अनि जब उसले त्यो ऊ डुबेको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, परिस्थितिहरूमा जब तपाईँ हिँडिराख्नु भएको हुन्छ, जबसम्म तपाईँले ख्रिस्टलाई कन्सन्ट्रेट गर्नुहुन्छ, जबसम्म तपाईँको अगाडि आऊ भन्ने, हिँड भन्ने प्रभु येशूको त्यो आवाजलाई सुनेर हिँडिराख्नुहुन्छ, तपाईँ डुब्नुहुन्न। तर जब तपाईँको हृदयमा शङ्का उत्पन्न हुन्छ, अब म डुब्छु, अनि डरले तपाईँको हृदयमा कब्जा गर्न सुरु गर्छ। जस्तो डरले तपाईँको हृदय कब्जा गर्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यति नै घडी तपाईँ डुब्नुहुन्छ। यस कारणले गर्दा आज यो म्यासेजद्वारा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, सधैँ कन्सन्ट्रेट गर्नुहोस्, त्यो परिस्थितिहरूमा नआत्तिनुहोस्, येशूलाई हेरिराख्नुहोस्, माथितिर आफ्नो आँखालाई उठाइराख्नुहोस्, जहाँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई बचाउन सक्नुहुन्छ। तपाईँको जीवनमा त्यस्तो कुनै पनि समस्या छैन होला औ जुन कुराबाट चाहिँ प्रभु येशूले हामीलाई निकाल्न नसक्ने, त्यस्तो कुनै समस्या छैन। परमेश्वरभन्दा ठुलो समस्या तपाईँको छैन, परमेश्वरभन्दा ठुलो परिस्थिति हाम्रो छैन। यस कारणले गर्दा हरेक कन्डिसनमा येशूले तपाईँलाई, हरेक कन्डिसनमा येशूले मलाई सधैँ उद्धार गर्न सक्नुहुन्छ। आइरहेको परिस्थितिलाई देखेर आउँदै गरेको हरेक कन्डिसनलाई, चाहे तपाईँ हुनसक्छ विभिन्न परिस्थितिहरूको समस्यामा जुझिराख्नु भएको होला, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको समस्यालाई परबाट प्रभु येशूले हेरिराख्नु भएको छ। तपाईँ त्यहाँ नगए तापनि तर प्रभु येशू तपाईँको नजिक उद्धारको लागि तपाईँलाई हात दिँदै हुनुहुन्छ। अनि जस्तो पत्रुस डुबेको छ, प्रभु येशूले हात दिएर उसको अविश्वासमा पनि पत्रुसलाई निकाल्नु भएको छ। आज तपाईँको विश्वास कमी होला, तर प्रभु येशू विश्वासयोग्य र धर्मी भएको कारणले गर्दा तपाईँलाई उल्टा उहाँले निकाल्न सक्नुहुन्छ। हाम्रो प्रभु येशूको हृदय त्यति ठुलो छ। यस कारणले गर्दा आज म तपाईँलाई उत्साह दिन्छु, यो हृदयमा सोच्नुहोस्, परिस्थितिहरूमा माथि हेरिराख्यौँ भने हामीले पक्कै पनि आशिषको अनि त्यो हरेक परिस्थितिहरूको त्यो पानीमा हिँड्न सक्ने विश्वास हाम्रो माथि हेर्दाखेरि मात्रै आउँछ। जब हामी तल हेर्छौँ विश्वास होइन, डर उत्पन्न हुन्छ। यस कारणले गर्दा ख्रिस्टलाई हेर्दाखेरि विश्वास आउँछ, तलतिर संसारमा हेर्नुभयो भने डर आउँछ। अनि प्रभु येशूले तपाईँ र मलाई डरको लागि जिउनुको लागि भन्नुभएको छैन, विश्वासले जिउनु भन्नुभएको छ। रोमी 1:17 भन्छ, धर्मी जन विश्वासले जिउँछ। यो वचनले तपाईँलाई म उत्साह दिन चाहन्छु। हरेक परिस्थितिहरूमा हामी कोही न कोही परिरहेको हुन्छौँ, तर आज म तपाईँलाई बताउन चाहन्छु फेरि पनि आज येशूले तपाईँको परिस्थितिलाई हेरिराख्नु भएको छ, तपाईँ नआत्तिनुहोस्। अर्को कुरा, त्यस्तो ठुलो समस्या तपाईँको छैन, जस्तो सुकै परिस्थिति किन नहोस्, तर ती सबै कुराभन्दा ठुलो हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यो वचनले तपाईँहरूको जीवनमा आशिष मिलेको होस्। जय मसीह।